दिदी आउँछ
ए हो, हामी चाहिँ भर्खर यहाँ बेलुका बेलुका 3 दिन भयो पानी परेको, अनि खोला हेर्न जाउँ भनेर निस्किरहेको।
के हुँदैन।
मेरो छोरी यहाँ सानी छन्, ग्लोरी हाई। अब हामी कहाँ जाने रे? खोलातिर जाने हो। ल खोलातिर जाँदैछौँ। 3 दिनदेखि पानी आएको, यत्रो ठुलो भएछ बागमती खोलाको।
लेक
ल हेर्नुहोस्, यसरी बगिरहेको छ अहिले है। बागमती खोला चाहिँ धेरै ठुलो भएको रहेछ। यहाँ छोरी अनि म अनि मेरो परिवार श्रीमती पनि आएको थिएँ घुम्नको लागि।
पानी होइन न। हुन्छ।
यो खोला हेर्न छोरीको छाता ओढेर यहाँ चाहिँ यस्तो अवस्था छ।
ल हेर छोरी,
मेरो छोरीले बोक्नुपर्छ। किरा भन्छ, किरा छैन अनि कहाँको किरा?
टोपी लगाऊ, त्यो किराले टोक्छ भनेको।
ल अहिलेको यो 3 दिनको पानीले बागमती खोला यत्रो ठुलो भएको रहेछ है। राम्रो बनाएको थियो त हेर्न, एकदम राम्रो। यो पक्का खालको बनाएको रहेछ अहिले बस्नु घर पनि। यो पाक्नु छ छोरी आधार अगाडि ठाउँमा आएर खिच्यो बाबुले, हिँडेन। ल
को त के हो? कति हो? को गए त्यहाँ
यहाँ झर्ना जस्तो भएछ अस्ति नै भएको थियो।
मान्छे पनि छ।
ल फेरि पनि अहिले यस्तो पानी मौसम चाहिँ राम्रो छैन अहिले, तर पनि पानी यो अलिकति अहिले चाहिँ खोलाहरू घटेको रहेछ यो बागमती खोलामा, त्यसमा एकदम ठुलो भयो। लगातार 3 दिनको वर्षाले चाहिँ यत्रो बागमती खोला बनाएको रहेछ यहाँ। यता आज घुम्न आएको थियो
कति धेरै किराहरू
गोरीले पनि लिएको यता खोलातिर। बागमती खोला यही हो, यसरी बगिरहेको छ। ओहो, ए हेलो छोरी, कहाँ घुम्न आएको भन्नु त? कहाँ घुम्न आएको रे?
के यो बाबरी के यो बाबरी छ, यो जस्तो लाग्यो बाबरी।
कुन खोलाको अवस्था, बागमती खोलाको अवस्था ठुलै भयो कि भनेर आएको त धेरै ठुलो त भएको छैन रहेछ। यो चाहिँ खोलामा धेरै के भन्छ फोहोर मैला जम्मा गरेको रहेछ यसो, अनि
हेर्नु न कति धेरै फोहोर।
फोहोरहरू आएको रहेछ यो त्यो हेर्नु छोरी।
फेरि
के फोहोर मैला भनेर रहेछ छोरी धेरै हो?
हजुर
ए खोलाको त्यहाँबाट पानी आउनुहुन्छ?
म गाडो भएको भने क्या त वा बोतलमा
यहाँ फोहोरहरू खिचेको छोरी। यहाँ आज हामी चाहिँ बागमती खोलामा आएको थियो।
3 दिन आज गर्दा 3 दिन पानी परेको है, अविरल वर्षाको कारणले यत्रो ठुलो खोला भएको रहेछ बागमती खोलामा। माथिबाट चाहिँ यो फोहोर मैलाहरू बगाएर लिएर यहाँ चाहिँ जाम भएर यसरी एक ठाउँमा जम्मा गरेको रहेछ है। यही गरेको अवस्था हामी देख्न सक्छौँ। यहाँ चाहिँ यसरी खोलाहरू पनि बगिरहेको छ।
हजुर।
अहिले चाहिँ म यो एयरपोर्टको छेउ बागमती खोलाबाट।
बाबाले हेर्नु, बाबाले हेर्नु।
किरा रहेछन्, किराहरू रहेछ यसरी।
छैन, बढी
यहाँ चाहिँ छाता ओढेर कति हेर्न आएको रहेछ।
तपाईँ हेर्नु।
खोला हेर्नको लागि छाता बोकी बोकी आउनुपर्छ यसरी। यति धेरै आएको छ।
को आयो? बडहरू पनि आउँछ।
बागमती खोलाको अवस्था यति ठुलो बढेर है ठुलो भएको छ 3 दिनको पानीले।
ए स्पेलिङ भन न।
सजिलै भेटेन, पकाइदिएको छ। ल फोटो खिचेको होइन भिडियो खिचेको।
ल
ल त न